सुन लाउने हो नहुनेले चाँदी, सुख पर्दा सम्झिए पो दुःख आदि आदि। ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो, बैमानी पैसाले झुक्क्याउला।
आदरणीय दर्शक महानुभावहरू, हामी खोज पत्रकारिताको सिलसिलामा हामी अहिले रूपन्देहीको सैनामैना नगरपालिकामा आइपुगेका छौँ, जहाँ एकजना अत्यन्तै बहुप्रतिभाशाली, अत्यन्तै राम्रो स्वरकी धनी नवोदित कलाकार, जहाँसम्म लाग्छ उहाँले, मैले सुन्दैछु, उहाँले लगत्तै अब एउटा एल्बम पनि निकाल्ने तयारीमा हुनुहुँदो रहेछ। उहाँले अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ। जहाँसम्म उहाँले अवसरको खाँचोले गर्दा अथवा के कारणले गर्दाखेरि उहाँले चाहिँ अगाडि बढ्न सक्नुभएको छैन। उहाँसँग मैले अन्तरङ्ग कुराकानी गर्नेछु। यसै क्रममा मैले एउटा गीत उहाँको जोडिसकेको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ सलमा गोर्खाली।
सलमा गोर्खाली। कति वर्ष पुग्नुभयो?
अहिले 19मा हुनुपर्छ।
19। कति वर्ष, कति पढ्नु भएको छ?
अहिले 12मा।
त्यो बेला पढ्दै हुनुहुन्छ। अनि त्यो पढाइलाई र यस्तो गीत सङ्गीतलाई कसरी लाने सिलसिलामा हुनुहुन्छ?
यसै अब भन्नुपर्छ पढाइ सँगसँगै गीत सङ्गीतलाई नै अगाडि
पढाइको सँगसँगै। हामी सुनेका थियौँ, हामी तपाईँलाई खोज्दै खोज्दै आएका छौँ यहाँ। तपाईँले निकै राम्रो गीत गाउनुहुन्छ अरे भन्ने सुनेका छौँ, यो साँच्चै हो?
हो।
ए, के छ, तपाईँले गीत एल्बमहरू निकालिसक्नु भएको छ कि यस्तै स्टेजहरूमा मात्रै गाउनुहुन्छ कि गाउँघरमा गाउनुहुन्छ कि घाँस दाउरा गर्दा कुटो कोदालो गर्दा मात्रै गाउनुहुन्छ?
होइन, स्टेजहरूमा, प्रोग्रामहरूमा, जस्तै अडिसन कम्पिटिसनहरूमा गाउँछु, एल्बम चाहिँ गरेको छैन।
ए, के छ अनि तपाईँले कतिवटा कम्पिटिसनहरूमा भाग लिनुभयो, कतिवटा कम्पिटिसनहरूमा पुरा विजय प्राप्त गर्नुभयो, के छ यसको केही घटनाहरू तपाईँसँग एकदम रोचक खालको, त्यस्ता खालको एकदमै एकदम खुसी हुने खालको केही विगतका केही घटनाहरू छन् त्यस्ता तपाईँले गीत गाएर कुनै त्यस्तो खालको पुरस्कार पाएको अनि खुसी भएको त्यस्तो खालको कुनै क्षण छ?
छ 8 क्लासमा सुरुमा पहिला पहिला चाहिँ गीत मात्रै गाउँथेँ, अनि फेरि कम्पिटिसनहरू भागहरू नलिने। अनि 8 क्लासमा भाग लिँदा चाहिँ सुरुचोटि गाउँदाखेरि सेकेन्ड हुँदा पनि एकदम खुसी महसुस भएको थियो। म यसरी गाउँदा चाहिँ राम्रो रहेछ, यसरी गाउनु पर्दो रहेछ भन्ने महसुस, खुसी भएको थिएँ सुरुचोटि।
ए, धन्यवाद हजुरलाई, ढिलो भए पनि बधाई छ। तपाईँको अब एल्बम निकाल्नुभयो भने तपाईँलाई पत्रकारहरूले निकै फलो गर्नेछन्, तपाईँलाई घर घरमा हामी जस्तै गरेर आउनेछन्। अवश्य पनि यो तपाईँलाई छिट्टै तपाईँले जुन एल्बम निकाल्नु भएको छ यसको अग्रिम शुभकामना छ र हामी तपाईँलाई एल्बम निकालिसकेपछि फेरि पनि फलो गर्नेछौँ। तपाईँ हामी जस्तै अरू पत्रकारहरूले पनि तपाईँलाई फलो गर्नेछन्। हामी धेरै कुरा नगरेर फेरि अर्को गीतबारे फेरि कार्यक्रममा अगाडि बढाउँ न। गीत गाउनुहोस् एउटा।
हजुर, अहिले भन्नु चाहिँ मैले मोहन दाईकै गीत गाउन चाहन्छु।
ठिकै छ,
पानी पर्यो हिजो र अस्ति निडो भइसक्यो, सारा गाउँ बस्ती नि बर्खा लाग्यो असिना र झरी। आउँदैनौ फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी।
धन्यवाद। कोही कस्तो खालको गीत हो यो? लोकगीत हो, गीत हो यो?
हजुर, लोकगीतै भन्नुपर्छ।
हजुर, लोकगीत मात्रै गाउनुहुन्छ कि आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
त्यस्तो आधुनिकहरू चाहिँ खासै मिल्दोजुल्दो हुँदैन, गाउन चाहिँ लोकगीतमै बढी इन्ट्रेस्ट लाग्छ।
हजुर, ए, लोकगीतमै इन्ट्रेस्ट लाग्छ। यस तपाईँले यो गीत गाउने वातावरण कहाँबाट सिर्जना भयो? कहाँ घर परिवारमा त्यस्तो कोही गीत गाउनुहुन्थ्यो अथवा के छ, तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो?
हजुर, यस्तो सानै सानोबाट गुनगुनाइन्थ्यो। दिदी हुनुहुन्थ्यो, जो दिदी उहाँ अहिले कलाकार हुनुभएको छ, उहाँ सँगसँगै हजुर मलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
ए, उहाँलाई पनि धन्यवाद छ, बधाई छ।
उहाँबाट नै म सिक्ने प्रयास चाहिँ भइरहेको। उहाँले सानैदेखि, उहाँ अहिले कलाकार हुनुभयो, उहाँबाट नै सिकेँ। उहाँसँगै हिँड्ने क्रममा गीत सङ्गीतले, लोकगीत सङ्गीतले मलाई छोएको।
ए, धन्यवाद। अनि हजुरलाई घर परिवारबाट कति खालको कस्तो खालको सपोर्टहरू छ तपाईँलाई?
सपोर्ट चाहिँ ठिकै भन्नुपर्छ।
ए, उहाँहरूलाई पनि धन्यवाद। बुवाले के गर्नुहुन्छ?
बुवाले पसल गर्नुहुन्छ।
ए, उहाँले तपाईँको कलाकारिताको लागि सपोर्ट गर्नुभएको छ।
हजुर,
ए, अब कहिले निकाल्नुहुन्छ त एल्बम, दसैँ अघि कि दसैँपछि?
दसैँ तिहारपछि हुन्छ होला।
ए, धन्यवाद छ।
सलमाजीलाई मलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
हजुर नेपाली त हो नि?
नेपाली नै हो।
तपाईँ देख्दा त विदेशी जस्तो देखिनुहुन्छ त, कस्तो ट्याक्क कालो चस्मा, हेयर स्टाइल, फेस कलर, ओहो कति राम्रो हुनुहुन्छ त। के हो यसको चाहिँ, यसको राज के छ?
त्यस्तो विदेशी चाहिँ होइन, ड्रेस जस्तो पनि गर्छु मैले।
ए हो र?
हजुर,
अनि ठिकै छ। अनि के छ हजुरको रुचि के छ?
मेरो रुचि भनेको गीत सङ्गीत, सञ्चार क्षेत्रमा लाग्ने यस्तै भन्नुपर्छ।
ए हजुरले योभन्दा पहिला पनि संसारमा कहीँ काम गर्नुभयो? धन्यवाद छ। अनि अब हामी बाँकी कुराहरू फेरि पनि गर्नेछौँ, मैले पटक पटक भनिसकेको छु। अब फेरि हामी फेरि एक तपाईँको मिठो सुरिलो स्वरमा गीत सुन्छौँ। देख्दा तपाईँ विदेशी जस्तो देखिए पनि तर तपाईँमा एउटा नेपालीपन छ, नेपाली स्वर मौलिकता छ। तपाईँले आफ्नो नेचुरल स्वरमा एउटा चाहिँ राम्रो खालको एउटा गीत गाइदिनुहोस्, हामी सुन्न चाहन्छौँ।
भन्नुपर्छ बसन्त थाहा दाईको अत्यन्तै मिठो, मलाई एकदम मन परेको गाना पनि भन्नुपर्छ। यो गीत मैले अडिसन हुँदा बुटवलको नेपाल लोक आइडलमा अडिसन भएको थियो अनि मलाई गाउन लगाइदिनु भएको थियो। जजहरू हुनुहुन्थ्यो, राधिका म्याडम हुनुहुन्थ्यो। अनि यो गीत गाएको अत्यन्तै मिठो छ भनिदिनु भयो। मलाई पनि उति मनपर्ने गाना सेलेक्ट नै भएको थियो। अब त्यो कार्यक्रम कहाँसम्म पुग्यो भन्दा चाहिँ खै फोन सोन नि आएको छैन, अब त्यस्तै भयो होइन भन्नुपर्छ।
ए हजुर गाउनुहोस्।
उहाँको गीत गाउन चाहन्छु।
हजुर धन्यवाद।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के दिन्छौ त? भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के देऊ त नि सानो तिमीलाई पिरातीमा बैना, पिरातीमा बैना, ए बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ओहो धन्यवाद। यो गीत महिलाको स्वरमा विष्णु माझीको स्वर छैन?
हजुर भन्नु।
ए विष्णु माझीकै अवतार रहेछ नि तपाईँको स्वरमा पनि।
खै
खुसी लाग्यो, अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर
के चाहिँ यस्तै खालको गीतहरू तपाईँले अझै हामी सुन्न चाहेको खण्डमा अझै पनि गीत गाउन सक्नुहुन्छ होइन?
हजुर भन्नुपर्छ।
अहिले तत्कालै गीत गाउन सक्नुहुन्छ कि एकछिनपछि गीत गाउन सक्नुहुन्छ?
एकैछिन बस,
ल सलमाजी, अत्यन्तै खुसी छौँ हामी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको आगामी हजुरको योजनाहरू के के छ त्यो सम्पूर्ण सफलताको कामना पनि गर्दछौँ र लगत्तै हामी फेरि तपाईँको मुखारबिन्दुबाट पुनः अर्को गीत सुन्ने जमर्कोमा छौँ। कृपया तपाईँले फेरि अर्को गीत गाइदिनु पर्ने भयो।
मलाई एकदम मन परेको गीत पनि भन्नुपर्छ, त्यही गीत गाउन चाहन्छु।
हुन्छ।
तिम्रो सामु दुनियाँ धेरै थिए, दुनियाँ धेरै थिए, धेरै मध्ये दोष लाउने मेरै थिए, म धरतीमा तिमी जुनामा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो, मेरो मेरो हुनलाई। यति नै।
आहा, अत्यन्तै हामी मन्त्रमुग्ध भएर धन्यवाद। हामी अत्यन्तै मन्त्रमुग्ध भएर हामी यस गीतलाई सुन्यौँ। तपाईँको स्वरमा जादु छ। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना हामी दिइरहेका छौँ। अझै पनि हामी सफलताको शुभकामना दिन्छौँ। अब हामी तपाईँसँग कुरा गर्नुपर्ने कुराहरू त हामीसँग लगभग केही पनि छैन। हामी त स्वर नै सुन्ने हो आज।
हजुर
जतिसक्दो तपाईँले आफ्नो कला प्रस्तुत गर्ने यो तपाईँलाई एउटा मौका पनि हो। त्यस कारणले तपाईँले जति सक्दो हामीलाई गीत नै सुनाउनुहोस्।
हजुर। सिम्पल सिम्पल गालैमा डिम्पल पर्ने कोठी, मैलाई हो कि त्यो जौवनकै अरूलाई हो कि, कै अरूलाई हो कि, हे कालो कालो केसमा नजर धेरै। सिम्पल सिम्पल गालैमा डिम्पल पर्ने कोठी, मैलाई हो कि त्यो जौवन त मेरै।
ल धन्यवाद छ सलमाजी, अत्यन्तै मिठो कुराकानी पनि गऱ्यौँ, अत्यन्तै मिठो गीत पनि सुन्यौँ तपाईँको। हजुरलाई धेरै धेरै सफलताको शुभकामना हामीले भनिरहेका छौँ र अझै पनि हामी सफलताको शुभकामना दिन चाहन्छौँ र हामी पुनः अरू भेगहरूमा, अरू भागहरूमा फेरि पुनः भेट्नेछौँ भन्दै आजलाई यस कार्यक्रमलाई यहीँ ओझेल पार्न चाहन्छु। हस्त धन्यवाद, पुनः धन्यवाद, धन्यवाद, धन्यवाद।